ड्रगमा फस्नुको या ड्रगमा लतमा लाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यसमा धेरै कुराहरू छन्। जस्तो कहिलेकाहीँ चाहिँ अब यो विषयलाई चाहिँ हामीले एकदमै साइकोलोजिकल्ली पार्टबाट पनि जोड्न हेर्न जरुरी छ। अहिले दुई तिन खालको ट्रेन्ड छ। एउटा चाहिँ परिवारबाटै पनि कहिलेकाहीँ परिवारका समस्याहरूले गर्दाखेरि पनि बच्चाहरू डेभिएट भएर, अब जस्तो घरमा शान्ति छैन, घरमा एउटा खालको बच्चालाई बस्ने माहौल छैन भनौँ न, उसको एङ्गलबाट सोच्दाखेरि अब झैझगडा छ, घरमा श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध छैन या परिवारको सदस्यहरूको बिचमा राम्रो सम्बन्ध छैन, जहिले पनि नेगेटिभ इनर्जी त्यहाँ छ भनेपछि चाहिँ त्यो बच्चाले चाहिँ घरमा बस्न रुचाउँदैन, बाहिर पियर ग्रुपमा जान्छ अनि उसलाई चिन्ता हुन्छ, टेन्सन हुन्छ। त्यो बेलामा के गर्ने भन्दाखेरि कहिलेकाहीँ त्यस्तो टार्गेट, त्यो बच्चाहरू चाहिँ इजी टार्गेटको रूपमा ड्रग्समा पर्न सक्छ नि त। यो ड्रग्स खाऊ न तिमीलाई पिस अफ माइन्ड आउँछ भनिदिने होइन, त्यो त त्यस्तो पनि देखिन्छ नि त। हो, त्यसले गर्दाखेरि पनि बच्चाहरू ड्रग्समा परिरहेको छ, युवाहरू विशेष गरी। अर्को चाहिँ अहिले पछि देखिएको चाहिँ हामीले हेर्दाखेरि पनि हाम्रो युथहरू नेगेटिभ इनर्जी, नेगेटिभ इमेजबाट चाहिँ इन्सपायर छ कि। सो जोड्दाखेरि के भन्छु भने अहिले हेर्नु हो भने स्कुल कलेजहरूमा पढ्ने बच्चाहरू स्मोक गरिरहेको देख्छौँ हामी। सो स्मोक गर्नु चाहिँ उनीहरूले चाहिँ त्यसलाई प्राइडको रूपमा लिइरहेछ। सो मैले स्मोक गरिनँ भने म आफ्नो पियर ग्रुपमा एडजस्ट लिन सक्दिनँ या मलाई यिनीहरूले अलिकति म मेरो यहाँ चाहिँ मेरो स्थान रहँदैन भन्ने एङ्गलबाट बुझिरहेछ, जुन गलत बुझाइ हो नि त होइन। साथीको अगाडि बसेर चुरोट खानु, त्यसलाई चाहिँ उसले चाहिँ एउटा भनौँ न एउटा हिरोइजमको रूपमा लिइरहेछ क्या यसलाई। अनि सँगसँगै नेगेटिभ क्यारेक्टरहरूलाई फलो गरिरहेछ अहिलेको युथहरूले। जस्तो तपाईँ हामी हेरौँ न, जस्तो अहिले म्युजिक, मुभी लगायतको अन्य विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट गेमकै कुरा गरौँ होइन। सो त्यहाँ के छ भन्दाखेरि मर्ने मार्ने अथवा नेगेटिभ क्यारेक्टर,
भिलेनको क्यारेक्टर मन पर्न
yes, negative anti hero, anti heroism भन्छु म यसलाई। जस्तो ऊ हिरो हुनुपर्ने तर नेगेटिभ एङ्गलबाट हिरो हुनुपर्ने, त्यो कुरालाई फलो गरिरहेको छ नि त हामीहरू बच्चाहरूले, युथहरूले। जस्तो एक दुईवटा मुभीहरू आएको थियो नि रिसेन्टली, बलिउड मुभीहरू, त्यसमा के देखाएको छ भन्दाखेरि हिरोलाई भोइलेन्सको या होइन, कबिर सिंह भन्ने एउटा मुभी थियो।
एनिमलै लिउँ न,
अब मैले मुभीलाई पर्टिकुलर त्यसरी भन्दा पनि उनीहरूको एउटा मुभी बिजनेस होला, तर त्यसले कसरी इम्प्याक्ट पारिरहेछ भन्ने कुरा त इम्पोर्टेन्ट हो नि त। कबिर सिंहको क्यारेक्टर अहिलेको युवालाई मन परिरहेछ होइन, भनेपछि हाम्रो युवाहरूको टेस्ट के त भन्दाखेरि नेगेटिभ कुराहरू बढी चाँडो एडप्ट गर्ने र त्यसैतिर आफूलाई त्यस्तै बनाउनु खोज्ने कि। कबिरले जस्तै म चुरोट खाँदै हिँड्छु कलेजमा, अथवा आफूले भनेको कुराहरू भएन भने जबरजस्ती भए पनि लिन्छु। अब जस्तो अहिलेको बच्चाहरू हेर्नुहोस्, टु अर्ली फेजमा चाहिँ उनीहरू लभ अफेयरमा होइन त्यस्तोमा देखिन्छ नि त, त्यो इन्फ्याचुएसन हो त्यो खासमा। सो त्यसलाई टाइमली एड्रेस गर्न सकेको छैनौँ हामीले। एउटा टिनेजमा एउटा कोही व्यक्तिलाई अर्को व्यक्ति मन पर्नु या राम्रो लाग्नु यो it's a part of त्यो फेज हो, तर यसलाई नै उनीहरूले चाहिँ प्रेमको रूपमा बुझेर त्यो बेला पढ्ने बेलामा उनीहरू प्रेममा आबद्ध भइरहेछ। अनि प्रेमलाई उनीहरूले प्रेमको परिभाषा पनि अहिले पहिला जस्तो आइडल छैन नि त, अहिले everything is possible in love जस्तो भइसक्यो उनीहरूलाई। सो त्यो बेलामा अब इनम्याच्योर अवस्थामा उनीहरूले गर्ने हरेक डिसिजनहरूले ल्याउने समस्याहरू हामीले डे टु डे डिल गर्छौँ। अन्डर एजको बच्चाहरू प्रेममा पर्छ, स्कुलबाटै उनीहरू भाग्छन्, फ्यामिलीले खबर गर्छ, खोज्छौँ, ल्याएर आउँछौँ, हामी एकअर्कालाई मन पराउँछौँ, बिहे गर्न चाहन्छौँ भन्छन्, बिहे गर्ने उमेर पुगेको छैन। अनि उनीहरूलाई सम्झाइ बुझाइ गरेर हामी फेरि प्यारेन्ट्सको जिम्मा लगाएर पठाउँछौँ, तर फेरि उनीहरू फेरि भाग्छन्, फेरि लिएर आउँछौँ। त यो कहिलेसम्म गर्ने त हामीले होइन, त्यो खालको अवस्था छ। अनि त्यसपछि के आउँछ भन्दाखेरि उनीहरू सर्टेन अवस्थामा सधैँ त उनीहरूको गोठालो लाग्न प्यारेन्ट्स पनि सक्दैन, कम्युनिटी पनि सक्दैन, हामी पनि सक्दैनौँ नि त। सो तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि बिहे गर्छ, अल्टिमेटली बिहे गर्छ, पढाइ बिगार्छ। बिहे गरेपछि 1-1.5 वर्षमा बच्चा जन्मिन सक्छ चान्सेस होइन। बच्चा जन्मिसकेपछि अब के हुन्छ त, अर्निङ छैन, घरमा प्रब्लम क्रिएट हुन थाल्छ।
प्रब्लम्स आउन थाल्छ।
अनि हिजोसम्म एकअर्कालाई छोड्नै नसक्ने रिलेसन अब झगडाको अवस्थामा जान्छन्। फेरि त्यही बच्चाहरू जो पहिला इम्याच्योर अवस्थामा भएका थिए, बिहे हुने उमेरभन्दा पहिले भएका थिए, तिनै आउँछन् र अब म चाहिँ योसँग बस्न सक्दिनँ, यसले मलाई टर्चर गर्यो भने फेरि तिनीहरू फेरि हाम्रै महिला तथा बालबालिका सेवा केन्द्रमा सेवा लिन आउँछन्। र त्यसपछि के हुन्छ भन्दाखेरि सम्बन्ध यस्तो अवस्थामा पुगिसकेका हुन्छ, उनीहरूलाई सँगै बस्नेभन्दा बरु कानुनी रूपमा अघि बढ्न सजिलो हुने अवस्था आउँछ। त मैले जोड्न खोजेको के भने इम्याच्योर डिसिजनले ल्याउने थुप्रै खालका प्रब्लमहरू जोडिएका छन्।